नमस्कार तथा स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष 2078 साल आश्विन 5 गतेदेखि 2078 साल आश्विन 20 गतेसम्म रहने पितृपक्षको विषयमा केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। 2078 आश्विन 5 गतेदेखि 2078 आश्विन 20 गतेसम्म पितृपक्ष षोडश श्राद्ध अथवा सोह्र श्राद्ध रहेका छन्, जसमा 2078 साल आश्विन 5 गते प्रतिपदाका श्राद्ध रहेका छन्। 2078 साल आश्विन 6 गते द्वितीयका श्राद्ध रहेका छन्। त्यस्तै सोह्र श्राद्धका तृतीयका श्राद्ध 2078 आश्विन 7 गते रहेका छन्। 2078 आश्विन 8 गते चतुर्थीका श्राद्ध रहेका छन्। 2078 आश्विन 9 गते पञ्चमीका श्राद्ध रहेका छन्। 2078 आश्विन 10 गते षष्ठीका श्राद्ध रहेका छन्। त्यस्तै गरी 2078 साल आश्विन 11 गते षोडश श्राद्ध अन्तर्गत सप्तमी तिथिका श्राद्ध रहेका छन्। 2078 आश्विन 13 गते षोडश श्राद्ध अन्तर्गत अष्टमी तिथिका श्राद्ध रहेका छन्। 2078 आश्विन 14 गते नवमी तिथिका श्राद्धहरू रहेका छन्। त्यस्तै गरी 2078 आश्विन 15 गते षोडश श्राद्ध अन्तर्गत दशमी तिथिका श्राद्धहरू रहेका छन्। त्यस्तै गरी 2078 आश्विन 16 गते एकादशी तिथिका श्राद्धहरू रहेका छन्। 2078 आश्विन 17 गते द्वादशी तिथिका श्राद्ध रहेका छन्, जुन दिन मघा नक्षत्र पनि परेको छ। त्यस्तै गरी 2078 साल आश्विन 18 गते त्रयोदशी तिथिका श्राद्धहरू रहेका छन्। 2078 साल आश्विन 19 गते चतुर्दशी तिथिका श्राद्ध रहेका छन् भने 2078 साल आश्विन 20 गते दश श्राद्ध अथवा औँसी तिथिका श्राद्धहरू रहेका छन्। यसरी यस पितृपक्षमा आफ्ना दिवंगत पितृहरूप्रतिको सम्मान र कृतज्ञता टक्राउने पक्षको रूपमा यो पितृपक्षलाई लिएको हुन्छ। यसरी पितृपक्षमा गर्नुपर्ने श्राद्धहरू कसैले अज्ञानवश, तिथि थाहा नभएर वा अन्य विविध कारणले श्राद्ध छुटेको छ भने छुटेका श्राद्धहरू एकादशी तिथिमा अथवा औँसीमा गर्नुपर्छ। त्यस्तै जुठो सुतकले रोकिएको श्राद्ध हो भने जुठो या सुतक चोखिएपछि श्राद्ध गर्नुपर्छ। कुनै पनि एकोदृष्ट श्राद्ध अपत्निक अथवा पत्नी रजस्वला भएको अवस्थामा अथवा गर्भिणी भएको अवस्थामा पनि एकोदृष्ट श्राद्ध गर्नुहुन्छ। तर महालय श्राद्ध, सोह्र श्राद्ध गर्ने क्रममा सपत्नीक नै हुनुपर्छ। पत्नी रजस्वला भएमा चोखिएपछि मात्रै श्राद्ध गर्नु, पत्नी गर्भिणी भएको अवस्थामा सिधादान गरे मात्रै हुन्छ। तर गर्भ रहेको कति महिना छ त्यसअनुसार श्राद्धको निर्णय लिनुपर्ने हुनाले ज्योतिष गुरुहरू अथवा आफ्ना पुरोहितसँग सल्लाह लिएर तदनुरूप काम गर्नु होला। हस्त, धन्यवाद। यदि हजुरलाई यो च्यानल मनपर्छ भने सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला।